साथीहरू स्वागत छ है त फेरि नयाँ भिडियोमा। म चाहिँ अब ड्युटी निस्किनु लागिसकेँ। गाडी देख्न सक्नुहुन्छ यतापट्टि ट्याक्क लाएर पुसपास पारेर रेडी बनाइसकेँ। भित्र हेर्नु पर्दाखेरि चाहिँ यस्तै हो, सधैँ देखाइराखेकै हो। भित्र त सफै हुन्छ जहिले पनि, फोहोर चाहिँ हुँदैन है साथीहरू। हेर्नु ल अब साथीहरू, आज याङ्गोको 18 टिपको टार्गेट सेट गरेको छ होइन। अहिले चाहिँ 9 बज्नै लागिसक्यो, सायद 8:30 कति भयो। अब 18 टिपको टार्गेट सेट गरेको छ आज। हेरौँ है त अब कता कता पुगिन्छ। अन गर्नु पर्यो सबभन्दा पहिले, अनि त्यसपछि ड्युटी स्टार्ट गरिदिनु पर्यो। मेरो क्यामेरा चाहिँ यहाँनिर छ साथीहरू, सेकेन्ड ह्यान्ड गोप्रो क्यामेरा। अनि गौतम बुद्ध यहाँ हुनुहुन्छ हाम्रो। ल है गाइजहरू, 18 टिपको टार्गेटमा चाहिँ फर्स्ट टिप लागिसक्यो पशुपति मन्दिर जाने यहीँ टेम्पो पार्कबाट। अनि म चाहिँ फर्स्ट प्यासेन्जरलाई लिनु जाँदैछु है, फर्स्ट टिप टेम्पो पार्कबाट भित्र थोरै। ल साथीहरू, अब एकैचोटि उता पशुपतितिर गएर भेटौँ है त। सरासर टिप गर्नुपर्ने हुन्छ, 18 टिप पुऱ्याउनु त गाह्रो हुन्छ है नत्र फेरि। साथीहरू फर्स्ट टिप पशुपति ल्याएर छोडिदिएँ, अनि अहिले चाहिँ यता एयरपोर्टको पार्किङतिर आएर बसिरहेको छु है साथीहरू। साथीहरू यो एयरपोर्टमा पनि खासै टिप लाग्ला जस्तो भएन है। म चाहिँ यो टिप नलागेपछि घुमेको घुमै छु यता बाहिरतिर जानु लागेको, अब बाहिर गएर बस्नु पऱ्यो। यो एयरपोर्ट गेट भइहाल्यो ठ्याक्कै। साथीहरू ल है त, उता पशुपतितिर टिप ल्याएर एयरपोर्टतिर बस्दा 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 बिहानको समयमा अहिले टिप कम लाग्ने रहेछ कि क्या हो साथीहरू है। अनि बस्दा बस्दा 1 घन्टाको बसाइपछि अनि बल्ल टिप लागेको छ मलाई यता पुरानो बानेश्वरतिरबाट लाजिमपाट जाने। अब यो चाहिँ दोस्रो टिप है त मेरो साथीहरू, ल हेर्दै गर्नु होला। म ल है त गाइजहरू, दोस्रो टिप पनि कम्प्लिट भइसकेको अवस्था। अहिले चाहिँ म यता लाजिमपाटतिर। साथीहरू सोह्रखुटेको जाममा म पनि उदयपुरे रोयल उदयपुरवाला ट्याक्सी पनि भेट्यो, झोरले लाफा अरे रोयल उदयपुर। साथीहरू 11 बजिसक्यो, तेस्रो राइड कम्प्लिट भयो। अहिले ठ्याक्कै छु म नयाँ बानेश्वर सिभिल हस्पिटलको अपोजिट साइडमा है साथीहरू। ल है त, अहिले चाहिँ यता क्यारे टिचिङभित्र आएको छु म। अनि यहाँ आन्टी आउनुभएको रहेछ, आन्टीलाई छोडिदिइसकेँ मैले। अब टिचिङ उतापट्टि यो बाल क्रान्ति हस्पिटलबाट टिप लागेको छ मलाई धुम्बाराहीतिरको। ल साथीहरू अहिले चाहिँ यता बल्खु आएको थिएँ म, अनि मेरो चाहिँ एउटा हेडलाइटै बलेको छैन क्या, राति अलिक गाह्रो हुने भयो। अनि त्यही भएर चाहिँ अब यहाँ नजिक आएको बेलामा ग्यारेज पनि गइहालौँ न त। कुलेश्वर अलि माथि आएपछि यहाँनिर छ क्या यो साथीहरू तिनकुने ग्राउन्ड। गाडीको त लाइन छ त के हो। साथीहरू ल है त, अहिले चाहिँ खाजा खाएर बसिरहेको छु म। यता माकलबारीतिर आइपुगेको छु, बौद्ध जोरपाटी भन्दा यता अझै अगाडि आएर माकलबारी भन्ने ठाउँमा अनि खाजा खाएर बसिरहेको छु। 18 टिपमा 9 टिप भयो, देख्न सक्नुहुन्छ यहाँनिर। अनि अझै 9 टिप बाँकी छ, टाइम चाहिँ जम्मा 7 घन्टा बाँकी छ अझै। अनि अब यहाँबाट फेरि ड्युटी स्टार्ट गर्नुपर्ने हुन्छ है त साथीहरू। साथीहरू यो जाडो सिजनले गर्दाखेरि हो कि के हो, आज भोलि चाहिँ अलिकति टिप पनि एकदम कम छ है। साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ ठ्याक्क अहिले के अरे जोरपाटीको ट्राफिक लाइटमा छु है त। भइसक्यो, ठ्याक्कै रेड बल्नु लाग्यो साथीहरू। ल है त साथीहरू, अहिले छु यता म कलङ्कीतिर, खसी बजार आइपुगेँ। अनि फर्किनु लागेको उतैतिर एक टिप अझै पनि बाँकी नै छ। अगाडि त हो मामाहरूको चेक चलिरहेको त हो, एक टिप अझै नि बाँकी नै छ। 9:30 भयो अहिले चाहिँ साथीहरू। आज चाहिँ सबभन्दा लास्टै गाह्रो भयो है ट्रिप पुऱ्याउनुको लागि साथीहरू। मामाको चेकिङ चलिरहेछ मापछि, मलाई पुग्नु लाउँछ कि लाउँदैन हेरौँ है साथीहरू। अन्त खासै ट्याक्सीवालाहरूलाई पुग्नु लाउँदैन, हेरौँ लागेन मामाहरूले। ल है त साथीहरू, अहिले चाहिँ 10 बजिसक्यो है। बिएनबी हस्पिटलनिर खानासाना खायो, ट्रिप पनि पुगिसक्यो।
गर्नु होला। जति पनि साथीहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ लाइक मात्रै गरेर भएन, अब कमेन्ट पनि गर्नु पर्यो, अनि बल्ल थाहा हुन्छ मलाई साथीहरू तपाईँहरूले हेरिराख्नु भएको छ मेरो भिडियो भनेर है त साथीहरू।